ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कृषि प्रधान देश नेपाल, कुल जनसङ्ख्याको 66% जनसङ्ख्या कृषिमा संलग्न छन्। मुलुकको अर्थतन्त्रको आधार पनि कृषि नै हो। 2075-76 को आर्थिक सर्वेक्षण अनुसार कृषि क्षेत्रले कुल गृहस्थ उत्पादनमा करिब 27% योगदान गर्दछ। कृषिबाटै मुलुकको आर्थिक समृद्धिको यात्रा तय गर्ने सरकारले घोषणा गरिसकेको छ। कृषिका लागि योजनाबद्ध विकासको सुरुवात त भएको छ, तर त्यसको प्रभाव कागजमा बाहेक व्यवहारमा अझै पनि देखिएको छैन। कृषि प्रधान देशमा कृषकले उत्पादित वस्तुको न्यायोचित मूल्य पाउन सकेका छैनन्। मूल्य नपाएर बन्दागोबीमा डोजर लगाएको घटना होस् या उखु किसानले वर्षौंदेखि भुक्तानी नपाएको प्रसङ्ग, यी सबैतिर कृषक कुनै न कुनै रूपमा पीडित बन्नु परेको छ। आन्तरिक उत्पादन निकै कम छ, जसले गर्दा आयात चुलिँदै गएको छ। राज्यको व्यवस्थाले उचित प्रतिफल पाउन नसकेको अलैँची खेती, हरेक वर्ष घटिरहेको धान उत्पादन र कृषि प्रधान मुलुकमै बीउ निर्यात गर्नुपर्ने बाध्यताको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। अलैँची पहाडी भेगमा पाइने एक वनस्पति हो। नेपाल बाहेक भुटान, श्रीलङ्का, मलेसिया र चीनमा पनि यसको व्यावसायिक खेती गरिन्छ। नेपाल, भारत र भुटान विश्वका अत्याधिक परिमाणमा अलैँची उत्पादन गर्ने मुलुकमा पर्छन्। मसला तथा घरेलु औषधिको रूपमा अलैँचीको प्रयोग गरिँदै आएको छ। कुनै पनि भिरालो परेको जमिन या अग्ला अग्ला रुख भएको ठाउँमा पनि खेती गर्न सकिन्छ। नेपालमा पनि अलैँची खेतीको निकै सम्भावना छ, तर राज्यको व्यवस्थाले उचित प्रतिफल लिन भने सकिएको छैन।
एक दशक लामो समयदेखि नेपालमा अलैँची खेती हुँदै आएको छ। नेपालमा यसको व्यावसायिक खेती भने 2033 सालदेखि सुरु भएको हो। पूर्वी पहाडका 5 जिल्लाबाट अलैँचीको खेती सुरु गरिएको हो। अहिले भने यसको खेती झण्डै 56 जिल्लामा फैलिएको छ। यद्यपि अलैँची लगाएको 97% क्षेत्र भने पूर्वी जिल्लामै पर्दछ। बाँकी 3% खेती मात्र अन्य जिल्लामा गरिन्छ। ताप्लेजुङ, सङ्खुवासभा र इलाम सबैभन्दा बढी अलैँची खेती गर्ने गरिएको छ। नेपालमा 14,206 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुने गरेको छ। त्यसमा नेपालको कुल अलैँची उत्पादन र निर्यातको 95% हिस्सा पूर्वाञ्चलले ओगटेको छ। नेपालको पूर्वी पहाडमा उत्पादन भएका अलैँचीले कुनै वर्ष वार्षिक 10 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा आर्जन गरेको देखिन्छ। नेपालमा विदेशी मुद्रा भित्र्याउनेमा विप्रेषणपछि अलैँची कुनै वर्ष त दोस्रो स्थानमा परेको देखिन्छ। 2071 सालतिर प्रतिमन 1 लाख रुपियाँ माथि पुगेको अलैँचीको मूल्य त्यस पश्चात 2074सम्म घट्दै गएको देखिन्छ। भारतीय बजार निकासामा बेला बेलामा समस्या भएसँगै अलैँचीको मूल्यमा कमी आएको देखिन्छ, तर पनि यसको खेतीमा भने विस्तार हुँदै गएको छ। 73-74मा प्रतिमन 40,000 रुपियाँमा अलैँचीको बिक्री भयो भने 2074-75मा अलैँचीको मूल्य बढ्न सकेको छैन।
अलैँचीको भाउ चाहिँ निकै राम्रो थियो। त्यति बेला 1 किलो अलैँची बेच्दाखेरि किसानहरूले झन्डै 3000 3100 रुपियाँ प्राप्त गर्न सक्नुहुन्थ्यो। त्यसपछि बिस्तारै अन्तर्राष्ट्रिय बजारमा जुन भारतले 500 दरका नोटहरू नाकाबन्दी लगाएर नचल्ने बनाइसकेपछि हाम्रो कारोबार अनौपचारिक रूपमा धेरै हुने जस्तो लाग्छ मलाई। त्यसपछि अलैँचीको भाउ बिस्तारै घट्दै आयो होइन। त्यो घट्ने क्रम हुँदाहुँदै अहिले आएर करिब करिब 700 रुपियाँ किलो अथवा 800 रुपियाँ किलोमा अलैँची बिक्री हुन्छ। त्यसले गर्दाखेरि 3000 रुपियाँ भनेको एउटा अस्वाभाविक नाफा थियो किसानहरूको लागि।
एसियामै बढी उत्पादन गर्ने देशका रूपमा परिचित नेपालको अलैँची विश्व बजारमा उत्कृष्ट मानिन्छ। नेपालमा उत्पादित अलैँचीको माग अन्तर्राष्ट्रिय बजारमा पनि बढ्दो छ। त्यसमध्ये पनि सबैभन्दा बढी भारतमा रहेको छ। तर पछिल्लो समयमा अन्तर्राष्ट्रिय बजारमा अलैँचीको मूल्य घट्दो क्रम देखेपछि किसान निराश बनेका छन्।
दुईचोटि पास गर्नु पर्दो रहेछ प्याक्टबाट प्रपोजल। त्यस पछाडि दोस्रोमा फुल प्रपोजल भन्दो रहेछ। फुल प्रपोजल दुईटा पास गरिसकेर सम्झौता गर्न गइसकेपछि हामीले दिएको प्रपोजलहरू सबै कटौती गरेर अरू अन्य अन्य शीर्षकहरूमा मात्रै सरकारले चाहिँ यो यसमा मात्रै लानुहोस् भन्नुभयो र हामीले नलिकन लिएर आयौँ।
हजुर।
हामीले त्यो सब्सिडी नलिकन सरकारबाट आयौँ।
उहुँ।
यसको अर्थ के हो त भने सरकारी सेवा सुविधाहरू पाउने कुरा चाहिँ यो देशमा सही किसानले पाएका छैनन्।
हजुर।
अलैँची उत्पादनमा देश आत्मनिर्भर भई विदेशमा निर्यातको सम्भावना रहे पनि यसको उत्पादन प्रक्रिया, गुणस्तर निर्धारण तथा प्रशोधन र निकासी भोग्दै आएका समस्याप्रति राज्यको ध्यान जान भने जरुरी छ। नेपालले निर्यात गर्ने तर आयात नगर्ने एक मात्र वस्तुको पहिचान बनाएको अलैँचीलाई विदेशी बजारमा सुनिश्चित गरी निर्यात योग्य वस्तु बनाउन राज्यले कदम चाल्नै पर्छ।
त्यस्तो असल अभ्यासहरू कहाँ कहाँ छन्, त्यो असल अभ्यासहरूलाई हामीले प्याकेज गरेर कुनै एक ठाउँमा प्रदर्शनी गर्यौँ, जसलाई हामीले प्याकेज अफ गुड प्र्याक्टिसेस भन्छ।
अह। हजुर। उहुँ।
त्यस्तै दोस्रो कुरो भनेको बजारमा के के छ प्रतिस्पर्धाहरू, अलैँचीको भाउ कस्तो होला त भोलिको दिनमा भन्ने खालको एउटा अध्ययन र त्यसपछि अलिकति नेटवर्किङहरू त्यो हामीले गर्छौँ।
हजुर। उहुँ। हजुर।
त्यो भेराइटी लगाउँदाखेरि एउटा बिरुवादेखि अर्को बिरुवाको दूरी कति हुनुपर्ने, मल कति लगाउनु पर्ने, त्यसमा पानीको व्यवस्था कसरी गर्ने, अनि त्यसको पातहरू कसरी, त्यो गोडमेल कसरी गर्ने, अनि यस्तो कुराहरू भयो।
हजुर।
अलैँचीको निकासाबाट वार्षिक 6 अर्ब नेपाल भित्रिने गरेको छ। नेपालबाट अलैँचीको निकासा 99% भारतीय बजारमा हुने गरेको छ। भारतले नेपालमा उत्पादन भएको अलैँची गुणस्तरहीन भन्दै दोष लगाएपछि नेपालमा उत्पादित अलैँचीको मूल्य गुमाएको बताइन्छ। नेपालमा उत्पादन हुने अलैँची भारतको सुलगोडी जोगमनी भएर नयाँ दिल्लीसम्म पुग्दछ। नयाँ दिल्लीबाट पाकिस्तानमा समेत गरेर दैनिक 100 देखि 150 मनसम्म बिक्री हुन्छ। अरू बाँकी अलैँची खाडी बजारमा समेत पुग्ने गरेको छ। ABC reporter Savitri Joshi, Kathmandu.
पहाडी जिल्लामा मुख्य नगदे बालीको रूपमा लगाइने अलैँची खेती अहिले सबै कृषकको आकर्षक पेसा बन्दै गएको छ। सरकारले पहिलो प्राथमिकतामा कृषि क्षेत्रलाई समावेश गरी बजेटको ठूलो हिस्सा समेत छुट्याएको छ, जसमा नगदे बालीका रूपमा रहेको अलैँची खेतीको संरक्षण, प्रवर्धन र प्रोत्साहनका लागि नीति समेत ल्याएको छ। नेपालमा उत्पादन हुने अलैँची 100% विदेश निर्यात हुँदै आएको छ। पहाडी जिल्लामा गरिँदै आएको अलैँची सबैभन्दा बढी क्षेत्रफलमा प्रदेश 1 का जिल्लामा गरिँदै आएको छ। विदेश निर्यात हुने मुख्य नगदे बालीका रूपमा अलैँची रहँदै आएको छ। अहिले पनि अलैँची मसलाको रूपमा सबैभन्दा बढी तेस्रो मुलुक निर्यात हुने मुख्य नगदे बाली हो। रिपोर्ट एकैछिनको ब्रेकपछि। धान विश्वको एक प्रमुख अन्नबाली हो। विश्वका करिब 90% क्षेत्र एसियामा पर्दछ अनि विश्वको लगभग 90% धान एसियामै उत्पादन अनि खपत हुने गरेको छ। विश्वमा 150 मिलियनभन्दा धेरै इलाकामा धानको उब्जाउ हुने गरेको छ। भारत र चीनले मात्रै विश्वको लगभग आधा धान इलाका ओगटेका छन्। नेपाल सरकारले पनि कृषि क्षेत्रलाई प्राथमिकतामा त राखेको छ, तर नेपालको कृषि निर्वाहमुखी मात्रै हुँदै गएको छ।
नेपालको प्रमुख कृषि बाली धान भए पनि क्षेत्रफल र उत्पादन भने हरेक वर्ष घटिरहेको छ। समयमै मल, बिउ र सिँचाइको अभावमा हरेक वर्ष किसानले टाउको समाउनु पर्ने बाध्यता रहेको छ। धान नेपालको प्रमुख खाद्यान्न बाली मध्येको एक हो, तर नेपालमै धान उत्पादन घट्दै गएको छ। नेपालको कुल गार्हस्थ्य उत्पादनमा 29.4% योगदान गर्ने कृषि क्षेत्र सबैको हेयको क्षेत्र बनेको छ। अझै पनि 60.4% जनसङ्ख्या कृषिमै आश्रित छन्। हाल नेपालमा 15,52,000 हेक्टरमा धान खेती भइरहेको छ। नेपालमा आर्थिक वर्ष 2074-75 मा करिब 14,98,000 हेक्टरमा धान खेती गरिएको छ। नेपालमा धान खेतीको क्षेत्रफल भने हरेक वर्ष घट्ने क्रममा रहेको छ। आर्थिक वर्ष 2074-75 मा 56,10,000 मेट्रिक टन धान उत्पादन भएकोमा चालु आर्थिक वर्ष भने 55,50,000 मेट्रिक टन मात्र धान उत्पादन भएको छ। नेपालको तराईमा 59.7%, पहाडी क्षेत्रमा 25.8 र हिमाली क्षेत्रमा 4.4% क्षेत्रफलमा धान लगाइने भए पनि यो पर्याप्त हुने छैन। नेपालमा कृषि विकास गर्ने भनेर जिन ब्याङ्क स्थापना भए पनि यसले लक्षित वर्गसम्म भने पुग्न सकेको छैन। अझै पनि धेरै किसान यो बारेमा बेखबर रहेका छन्। बढ्दो जनसङ्ख्याका कारण यो उत्पादनले 2030 सम्म मात्र धान्ने विज्ञहरू बताउँछन्।
वर्ष त्यही धान चाहिँ भनौँ न 14,91,000 हेक्टरमा लागेको थियो र गत वर्षभन्दा केही क्षेत्रफल घटेको छ, 32,000 हेक्टर जति क्षेत्रफल घटेको देखिन्छ। अनि उत्पादनमा पनि त्यही अनुसार घटेको पाइन्छ। जस्तै पश्चिम अर्थात् सातवटै प्रदेशमा चाहिँ पानी पर्याप्त मात्रामा काहीँ पर्यो काहीँ परेन, त्यसले गर्दाखेरि अलिकति क्षेत्रफल घटेको, गरिमाको पनि समस्या आयो, त्यसले गर्दाखेरि पनि अलिकति उत्पादन घटेको देखिन्छ। भने उत्पादन लिने बेलामा अलिकति आर्मी वर्मको पनि प्रकोप थोरै भएको कारणले गर्दाखेरि पनि उत्पादन केही घटेको देखिन्छ।
नेपालमा धान उत्पादन वृद्धि गर्न बिउ र प्रविधिको पनि विकास जरुरी छ। किसानका व्यावहारिक कठिनाई र चुनौती पनि उत्तिकै छन्। नेपालमा उत्पादित गरेको बिउ बिजन किसानको खेतसम्म पुग्न नपाउनु र खुल्ला सिमानाका कारण आयातित बिउका कारण वर्षेनी कृषि क्षेत्रमा नयाँ रोग भित्रिने गरेको छ।
अब अहिले प्रविधि चाहेअनुसारको त भएको छैन, हामी त्यसमा सन्तुष्ट छैनौँ, तर जति प्रविधि भएका छन् त्यो किसानसम्म पुग्न पनि सकेको अवस्था चाहिँ छैन। जस्तै धानकै हिसाबले हामीले जातकै हिसाब गरौँ, अहिले हामीले 84-85वटा हाम्रै जातहरू हामीले विकास गरेका छौँ, उन्नत जातहरू। हालाकि अहिले अब किसानहरू वर्णशङ्कर जातप्रति चाहिँ विकास बढी आकर्षित भएको छन्। अब त्यसमा पनि हामीले चाहिँ अहिले दुईवटा जात चाहिँ हामीले सिफारिस गर्ने क्रममा रहेको छ। अब सिफारिस हुने अवस्थामा पुगिसकेका छ, गर्न सकेका छौँ। तर यी भएका जातहरूको किसानसँग पुर्याउन सक्ने मेकानिजममा चाहिँ हामी काहीँ न काहीँ चुकेका छौँ।
धान उत्पादनमा वृद्धि गर्न पहिले बिउ बिजनमै सुधार गरिनुपर्छ। किसान वर्षेनी आयातित बिउको भरमा खेती गर्नुपर्ने बाध्यतामा रहेका छन्। परम्परागत बिउ बिजनकै प्रयोगले उत्पादनमा गुणात्मक फड्को मार्न सकिएको छैन।
त्यो विज्ञले, त्यो डाक्टर साहबले अथवा मास्टर डिग्री गरेकोले नि उसले सफलतापूर्वक त्यो कार्यक्रम गरेर आयो हुनु पर्यो, सफलतापूर्वक उत्पादन गरे हुनु पर्यो। अहिले नि कुरा विज्ञ भने हामी त्यस्ता कुरोलाई हिट गर्छौँ कि कसरी उत्पादन बढाउने। अनि मैले विज्ञको कुरो पढेर पढेर गरे विज्ञ भन्नुहोस्, जस्तो गुरु छ त्यस्तै चेला। कुन विज्ञले धान उत्पादन सफलतापूर्वक गरेर आएको छ त उसले, त्यस्तोलाई चाहिँ नि परिचालन गर्नु पर्यो। अब विज्ञको त फेरि लिने चलनै छैन हाम्रो देशमा। किसानले नि विज्ञ भन्दैन, मल बिउ ऋण र सिँचाइको कुरा गर्छ, विज्ञको कुरा गर्दैन। सरकारले नि त्यही लाइनमा कुरा गर्छ। विज्ञ भने त त्यस्तो व्यक्ति हो जसले मल बिउ सिँचाइ यी सारा चिजलाई समस्टेर उत्पादन उत्पादकत्व कसरी बढाउने भनेर ठ्याक्क।
कृषि क्षेत्रको सुधार गर्ने भनेर थुप्रै नीति नियम त बने, तर तिनको कार्यान्वयन भने हुन सकेन। कृषिबाटै मुलुकको आर्थिक समृद्धिको यात्रा तय गर्ने सरकारले घोषणा गरिसकेको छ। कृषिका लागि योजनाबद्ध विकासको सुरुवात त भएको छ, तर त्यसको प्रभाव कागजमा बाहेक व्यवहारमा अझै पनि देखिएको छैन। ABC reporter Savitri Joshi, Kathmandu.
विश्वको जनसङ्ख्याको आधा अर्थात् 3.5 अर्ब मानिसको मुख्य खाना हो चामल। 90% धान एसियामै उत्पादन हुने गरेको छ। उत्पादित आधा धान पनि एसियामै खपत हुने गरेको छ। नेपालमा धानको उत्पादन वृद्धि हुँदा आर्थिक वृद्धि दर पनि बढ्ने गरेको छ। खाद्य तथा पोषण सुरक्षाका दृष्टिले पनि मानिसलाई आवश्यक पर्ने क्यालोरीको 20% हिस्सा चामलमै पाइने गरेको छ। विश्वका 114 मुलुकमा धानको उत्पादन हुने गर्छ। विश्वमा 16 करोड 32 लाख हेक्टरमा 74 करोड 9 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। सबैभन्दा बढी धान उत्पादन गर्ने मुलुक चीन हो। यसपछि Bharat, Indonesia, Bangladesh, Vietnam, Thailand, Myanmar, Philippines, Brazil र जापान धान उत्पादन गर्ने मुलुकमा पर्छन्। रिपोर्ट केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, कृषि प्रधान मुलुक भनिएको छ, तर नेपालमा कृषि सम्बद्ध अधिकांश चिज आयात हुन्छ। आफ्नो रैथाने उत्पादनमा विश्वास गुमिसकेको छ। आयातित वस्तु उपभोगमै राज्य मस्त छ। पछिल्लो दिनमा कृषिमा आत्मनिर्भर बन्नका लागि सरकारले दावी गरे पनि त्यसअनुसारको न त योजना छ न त व्यावहारिक कार्यान्वयनको खोजी। कृषि उपजको प्रारम्भिक अवस्था बिउमै परनिर्भर बनेपछि उत्पादन राम्रो कसरी हुन्छ? बाहिरी मुलुकबाट आयात गरिएको बिउबाट बेला बेलामा किसानले मार खाइरहेका छन्।
नेपाल कृषि प्रधान देश हो, तर विडम्बना अझै कृषिमा हामी आत्मनिर्भर हुन सकेका छैनौँ।
राम्रो बिउ र भूगोल सुहाउँदो बाली लगाउने प्रणाली नभएकै कारण अझै पनि असातीत उत्पादन पाउन सकिएको छैन। कृषिमा अध्ययन, अनुसन्धान र आधुनिकीकरणको अभाव र वैज्ञानिकरण हुन सकेको छैन। परम्परागत शैलीमा नै गरिने खेती 6 महिनासम्म खान नपुग्ने गरेको छ। अझै पनि किसान पुरानै बिउ बिजन लगाउन बाध्य बनेका छन्। कृषि विकासका लागि सरकारी पक्षबाट पनि विभिन्न कार्यक्रम हुँदै आएका छन्। सरकारी योजनाहरू कागजमा मात्रै सीमित बन्दा त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। भएका नीति नियम पनि प्रभावकारी बन्न सकेका छैनन्, जसको परिणाम कृषिमा आधुनिकीकरण हुन सकेको छैन। कृषक लक्षित कार्यक्रम कृषकसम्म पुग्न नसक्नुले पनि कृषिमा असातीत सुधार हुन नसकेको हो। उत्पादन वृद्धिका लागि उन्नत बिउको आवश्यकता पर्छ, तर हाम्रो देशमा उन्नत बिउको नाउँमा उत्पादन नै नहुने बिउ रोपेर बाली भित्राउने समयमा किसानले टाउको समाउनु पर्ने अवस्थामा पुग्ने गरेको कैयौं उदाहरण छन्। गत असारमा मात्रै बढी उत्पादन हुने लोभमा किसानले लगाएको गरिमा धानको बिउले उत्पादन नै नदिएपछि कृषकले शास्ति खेप्नु परेको थियो। यसरी उन्नत बिउ बिजनकै नाममा किसानले ठक्कर खाइरहनु परेको छ।
1.5 अरब जतिको बिउ आयात हुन्छ र अनौपचारिक रूपमा नि करिब करिब यति नै गर्दा 3 अरब जतिको आयात हुने भन्ने चाहिँ कहाँ कहाँ तथ्याङ्कहरू देखिएको हुनाले यो नेपालमा ठुलो व्यवसायको रूपमा जान सक्ने सम्भावना भएको हो।
अझै पनि नेपाल बिउमा आत्मनिर्भर हुन सकेका छैन। स्वदेशी बिउको गुणस्तर वृद्धि गर्न सकिएको छैन। किसान जस्तो भए पनि विदेशी बिउ लगाउन बाध्य छन्। सरकारले सन् 2025 सम्ममा बिउमा आत्मनिर्भर हुने लक्ष्य लिएको छ।
हजुर।
अब हाम्रो सिड भिजनले चाहिँ एउटा निश्चित टार्गेट दिएको थियो 2013देखि हामी 2025मा यहाँ पुग्ने भनेर एउटा लक्ष्यहरू निर्धारण गरेको थियो।
हजुर।
अब त्यो आजसम्म त्यो चाहिँ अब 20 लागिसक्यो होइन अस्तिदेखि, भनेपछि हाम्रो खास त्यसको एचिभ हुनै सकेको छैन।
हजुर।
तपाईँ 20% जस्तो पनि एचिभ हुन सकिरहेको छैन। अब फलत चाहिँ के भएको छ भने उही इम्पोर्टेड भेराइटीहरूमा चाहिँ किसानको आकर्षण बढिरहेको छ।
प्रत्येक वर्ष बिउ आयातको संख्यामा वृद्धि भइरहेको छ। आयाती बिउले राम्रो उत्पादन नदिएर किसानले मार खेप्नु परेको छ।
हाम्रो गुणस्तरयुक्त बिउको उत्पादन र किसानको प्रयोग गर्ने जुन हामी बिउ बिजन विस्थापन दर भन्छौँ, सिड रिप्लेसमेन्ट रेट भन्छ, यो एउटा इन्डिकेटर हो, एउटा सूचक हो जसले गुणस्तरयुक्त बिउ प्रति वर्ष कति प्रयोग भएको छ भन्ने कुरो हामी मेजर गर्छौँ।
हजुर।
किसान उन्नत बिउ नपाएकै कारण उत्पादन कम भएको बताउँछन्। कमसल बिउ विदेशबाट आयात गर्नुपर्ने बाध्यताको अन्त्य गर्न सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। मुलुककै गुणस्तरीय बिउको उत्पादन गर्न सकियो भने पक्कै पनि मुलुक सबै खाद्य वस्तुमा आत्मनिर्भर बन्न सक्छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।
सरकारले अन्य देशबाट आयात हुने र नेपालबाट अन्य देशमा निर्यात हुने बिरुवा तथा बिउको स्वस्थता परीक्षणका लागि कार्यालय स्थापना त गरेको छ, तर खुल्ला सिमानाका कारण सबै परीक्षण हुन सकेको छैन। आन्तरिक रूपमा बिउ तथा बिरुवाको स्वस्थता परीक्षण नहुँदा देशको एक ठाउँमा देखिएको रोग अन्य ठाउँमा सजिलै फैलने गरेको छ। नेपालमा झन्डै 80% हाइब्रिड जातको बिउ आयात हुन्छ। विज्ञका अनुसार नेपालमा वर्षेनी झन्डै 80 करोडभन्दा बढी मूल्य बराबरको विभिन्न प्रकारका हाइब्रिड जातका बिउ आयात हुन्छ। यसका लागि करोडौँ रुपैयाँ विदेशिएको छ। सरकारले नै यो जातको बिउ उत्पादन गर्ने हो भने नेपाली रकम देशमै बस्ने थियो। यसर्थ सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक पार्न पनि कृषिको आधुनिकीकरण र व्यवसायीकरण भने जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।